हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। बुढा र म जिम जान लागेको। अहिले बिहानको 6:30 भयो है, 6:30 भयो। अनि हजुरहरूलाई आज फेरि हामीले कुनको एक्सर्साइज गर्ने बुढा, आज
आज ब्याक बाइसेप,
ब्याक बाइसेपको एक्सर्साइज रे है। हामी जाँदैछौँ साथीहरू। हाम्रो घरबाट हिँडेर 5 मिनट लाग्छ क्या, धेरै टाढो छैन। त्यही भएर म हजुरहरूलाई हाम्रो त्यहाँ जिमको लोकेसन पनि देखाइदिन्छु है। हाम्रो यहाँ बाटुल्चोरको चोकमै हो क्या, चोकमै छ। जाँदैछौँ साथीहरू हामी। यहाँ बाटुल्चोरको चौतारी भयो ठ्याक्कै। के अरे बुढा? अनि यहाँ हो, यो बिल्डिङमा हो है, ऊ माथि। ओके, हामी आइसक्यौँ। कति फोहोर बुढा होइन, हेर्नु न। जिम आइपुगेको साथीहरू हामी। भरे भन्नु पर्दैन बुढा। ल आइपुग्यो साथीहरू म जिम।
ब्याकको वर्कआउट साथीहरू, बुढीले हान्दैछ है ब्याक वर्कआउट। 3 set 10 to 12 repetition है साथीहरू।
मेरो भ्यायो साथीहरू बुढाको। आज हाम्रो ब्याकको वर्कआउट हो क्या। भ्यायो, प्याक हुन्छ क्या बिहानमा त, बेलुका नि यस्तै प्याक हुन्छ साथीहरू। कार्डियो मात्र गर्छु भने नि हुन्छ क्या, कति धेरै कार्डियो मात्रै गरेर जानुहुन्छ। ल सुरु गर्नु बुढा। कस्तो पसिना आएको छ। ल अब मेरो टर्न है साथीहरू। बुढाको सेकेन्ड सेट साथीहरू।
मेरो बुढीले चाहिँ लास्ट सेट हान्दैछ। कन्ट्रोल है तल जाँदा। नाइस, कम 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 हान्छ है, कडा हान्छ यो बुढी नि आजकल त। मा कस्तो भयो?
बुढाको टर्न है साथी, लास्ट सेट। मेरो भ्यायो।
वेट हाल्दैछ है ल, 15 केजी ल ब्याकको है साथीहरू, 15 केजी 15 केजी ल।
15 केजी।
हेलो साथी, मैले फर्स्ट सेट हानेर भ्याएँ है। बुढाले चाहिँ 35-35 केजी फर्स्ट सेट है। ल सुरु गर्नुभयो। आज हाम्रो ब्याकको हो के, ब्याक एक्सर्साइज, ब्याक र बाइसेप हो, ब्याकको गर्दैछौँ के। कार्डियो भ्याइयो, 20-20 हान्छ है साथीहरू। बुढाले त्यहाँ वेट मिलाउँदै हुनुहुन्छ मेरो लागि। 20 यता 20 उता है। भयो।
मेरो बुढीको सेकेन्ड सेट है साथीहरू। माथिल्लो त कन्ट्रोल।
25 यता 25 उता 25 राखिदिनु भएको मैले साथी, मैले सक्दैन, गाह्रो।
झुट बोल्छ है साथीहरू, सकिसकि नाटक गर्छ कि मेरो बुढीले।
हाइट कम भएको भएर यहाँ
उहाँले छिटो 25 25 है साथीहरू। हान्छ गडा छ है मेरो बुढी। अँ ल कस्तो भयो?
गाह्रो भयो। भर्खर मेरो लास्ट सेट भ्याइयो। हिँड्दा साथी पसिना, भर्खर भ्यायो लास्ट सेट है। अब बुढाको पालो। बत्ती गएर के सबै अँध्यारो। त्यो कार्डियो भ्यायो है, कार्डियो गर्ने सेटै साथी बुढाको, मैले चाहिँ गरेको छैन। अब बुढाको भ्याएपछि मेरो पालो है। यता 60 उता 60। बुढाको टर्न है साथी, मेरो भ्याइयो लास्ट सेट। बुढाले उता 50-50 वेट हान्दै हुनुहुन्छ, यता 50 उता 50। कार्डियो भ्याएर बसिराख्नु भएको छ बहिनीहरू। बत्ती गएको थियो बल्ल आयो है। कार्डियो मात्रै गर्छ भने पाउँछ क्या, कार्डियो सकेर बसेको सबैजना। हाम्रो भ्याइयो है। अब यता यो मेसिनमा गर्ने हो। अब बुढाले वेट निकाल्दै हुनुहुन्छ। अघि कति प्याक थियो, अहिले त आधा गइसक्नुभयो साथी। अब बुढाको भ्याइयो, मेरो टर्न है साथी।
ल फर्स्ट सेट है मेरोपट्टि ब्याक वर्कआउट साथीहरू। तल लाँदा कन्ट्रोल, पसिना एक्सर्साइज गरेर पसिना आयो के काम हो। Light weight. Come on. 3, 4, 5, 6, 7, 8, 9, 10.
बुढा चाहिँ त्यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ। थाकेँ भाइ साथी, म थाकेँ। पर्सनल ट्रेनर पनि हुनुहुन्छ क्या यहाँ। पर्सनल ट्रेनिङ गर्छु भने नि, ट्रेनर राख्छु भने नि पाउँछ। अनि त्यहाँ गर्दा गराउँदा हुनुहुन्छ भाइले। पर्सनल ट्रेनरको पनि व्यवस्था छ। हजुरहरू नजिक हुनुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ है। ओर्ला फिटनेस, बच्चाहरूलाई बक्सिङ सिकाउँछु भने पनि हुन्छ कि, बक्सिङको पनि छ। बेलुका बक्सिङको छुट्टै गुरु हुनुहुन्छ कि। एक साइडमा भ्याउनु भयो, यो चाहिँ अर्को साइड। अब ब्याकको भ्याएपछि अनि बाइसेपको गर्ने हो कि। आज ढिलो हुन्छ क्या अब है साथी, बाबुले स्कुल पठाउन है। अब उता गर्नु छ क्या, त्यहाँ खाली नभएर खाली हुनलाई अब यहाँ गर्ने हो। त्यो त भाइले गर्दा हुनुहुन्छ। भाइले भ्याएपछि हाम्रो पालो साथी। मेरो भुँडै बुढा, भुँडै बुढा, बुढी हेर्नु त हजुरको। हामी त फुडी मात्रै नै होइन है, फुडी मात्रै छैनौँ है हामी, एक्सर्साइज पनि गर्छौँ होइन। ल हेर्नु त साथीहरू, मेरो बुढाले फुल वेट हान्नुभएको। फुल वेट कति केजी छ मलाई थाहा छैन है, त्यहाँ लेखेकै छैन क्या यति वेट भनेर, त्यही भएर।
आज ढिलो हुने भयो भाइ साथीहरू, ब्याकको अलि धेरै हुन्छ क्या, लेगहरूको चाहिँ अलि थोरै हुन्छ के अरे है। ब्याकसँग फेरि बाइसेप पनि हान्छ नि त, त्यही भएर सबै खाली भइसक्यो जिम त। हजुरहरूलाई पर्सनल ट्रेनर चाहिन्छ भने नि सुविधा छ है, आउन सक्नुहुन्छ।
हौ ल साथी, वेट त हान्छ मेरो बुढीले त साथीहरू।
नहान्यो भने त साथी कराउँछ, त्यही भएर हान्नुपर्छ।
ल साथीहरू, आज ब्याकको मात्रै हान्ने साथी, आज हामीले भ्याइएन।
बाइसेपको भ्याइएन साथी,
वर्कआउट गरेपछि हात पनि धुनुपर्छ है साथीहरू, किनभने त्यहाँ धेरै कीटाणुहरू हुन्छ कि, हरेक मान्छेको हात परेको हुन्छ नि त।
डिटोलले सबैले समातेको हुन्छ मेसिनहरू।
त्यही भएर ह्यान्डवास गर्नु पनि जरुरी छ साथीहरू। ल
गरम भएको
कस्तो भयो ब्याक, राम्रो भयो ब्याक डे?
गाह्रो भयो।
ल
बाबुले स्कुल पठाउनु ढिलो भयो भाइ, बुढा फेरि माथि गफ गर्दै हुनुहुन्छ फेरि ढिलो भएको बेलामा।
ल साथीहरू, भर्खर जिमबाट आएको यार घरमा। बुढीले के गरेछ ब्रेकफास्ट रेडी हेरौँ है साथीहरू, के रेडी गरेछ बुढी?
के अरे ओट्स र दुध, हजुरलाई ओट्स र दुध
ओट्स खाने, ओट्स र दुध मलाई अनि यही हो।
अनि अन्डा। मलाई चाहिँ यो कागती अनि कफी अनि बिरेनुन खान्छु कि बिहानमा,
के हुन्छ त्यसले?
बोसो कम गर्छ भनेर क्या, साह्रै मोटाइ त्यही भएर
होला
डाइटिङै छैन साथीहरू है। जिम गयो
झ्याममा हाने होइन,
एक्सर्साइज गऱ्यो, घर आयो अनि फेरि धेरै खान्छु, त्यही भएको भएर गाह्रो छ साथीहरू, के गर्ने। अन्त ब्रेकफास्ट गर्ने अनि यो काटौँ कि त्यतिकै खाने?
हुन्छ
त्यतिकै खाने। ल घर आएर हाम्रो ब्रेकफास्ट है साथीहरू। ओट्स र दुध खाँदै हुनुहुन्छ बुढाले, उता अन्डा, मेरो चाहिँ कागती बिरेनुन अनि के अरे कफी खान्छु क्या मैले चाहिँ बिहानमा। अनि कस्तो छ बुढा,
दामी छ।
मिठो छ?
अन्डा खाऊ न,
ल अहिले खान्छु म। भिडियो एन्ड गर्ने हो बुढा?
गरिदेऊ ल।
ल भिडियो एन्ड गर्छु साथीहरू है, नेक्स्ट भिडियो लिएर आउनेछु। आजलाई चाहिँ bye bye.
Bye bye, see you guys.